के रे के रे तेरो थुतुनो त मुख चलाउनु थुत्रो यो हेर तेरो। लु लाग्नु थुत्रो। तेरो बाउले राख्न देखा पैसा मलाई।
अर्को बाबाले के के दिन्छन्?
अझ
जाऊ।
भाउजु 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 सिरियल। भाउजु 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 सिरियलमा। भाउजु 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 सिरियलमा। भाउजु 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 सिरियलमा। भाउजु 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 सिरियलमा।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
बुहारी बिहानै उठेर बडार कुँडार घर लिपपोत गर्न पो थालिछौ त।
हजुर आमा, ज्यान अलिक थकित थियो त्यही भएर ढिलो उठेँ। बुहारी ढिलो उठ्यो भनेर नरिसाउनु है आमा।
के कुरा गरेकी बुहारी, किन रिसाउनु म? आराम गरेको भए हुन्थ्यो नि, यति काम त मैले गरिहाल्थेँ नि, हिजो नि मैले गरेको काम हो।
कहाँ तपाईँले गर्ने हो र आमा, अब त तपाईँको बुहारी आइसके, यो सब काम त बुहारीले गरिहाल्छ नि।
बुहारीले मात्रै घरको धन्दा गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? म गरिहाल्छु नि, जाऊ हात पखालेर म गर्छु।
नाइ नाइ आमा, म गरिहाल्छु नि। बुहारीले मात्रै गर्नुपर्छ भनेर कहाँ लेखेको छ? तपाईँले गरे पनि त हुन्छ नि।
के रे के रे तेरो थुतुनो त मुख चलाउनु थुत्रो यो हेर तेरो। लु लाग्नु थुत्रो। बुहारी के सोचे कि? जाऊ आराम गर, म गर्छु।
मैले भने त आमा, तपाईँ आराम गर्नुहोस्, यी सबै काम म गर्छु भनेर।
बुहारी, पहिला पहिला जे जे भयो भयो, ती कुराहरू मनमा नराख है।
ह्या आमा पनि के कुरा गर्नुभएको?
ल त ल, म हातमुख धोएर चिया बनाउँदै गर्छु, तिमी निकाल्यो। बिहान बिहान कति गर्मी भयो। 12 वर्षमा खोलो फर्किन्छ भन्थे हो रहेछ। त्यस्तै बुहारी विदेश गएपछि त सर्लक्कै फरक परेर आइछे। जे काम पनि म गरिहाल्छु भन्छे। हिजो त्यत्रो थकाइ लाएर आएको बुहारी आज बिहानै उठेर घर धर्न गर्न थालिसके। के यसले साँच्चीकै मलाई सधैँभरि यस्तै माया गर्ने त? अब यो सुध्री के हो त? खै म त अचम्म परेँ। पहिला त्यस्तो मुखमुखै लाग्थे, बाज्थे मसँग, केही सिप लागेन भने हातै हाल्नु जस्तो गर्थे। अहिले त धेरै माया गर्ने भएछ। यो दुई दिन मलाई माया देखाउन आएकी हो कि साँच्चीकै हो? जेसुकै होस्, चिया पकाउँछु भनिहालेँ, दाउरा केही छैन। यो थाङ्ग्रो हालेको कहाँ भाँच्नु, के लाने होला त दाउरा पनि। यो चिर्नु सक्दिनँ।
कहिले तिमीलाई यो बुढाले नयाँ घर यस्तो घर नै स्याहारेर बस्नु छ। कस्तो कर्म होला मेरो त। यतिखेरसम्म उठेर मुन्टे छैन। अहिले उठ्ने बित्तिकै भोक लाग्यो भन्न थाल्छ। छोरा चाहिँ बाउ चाहिँ लठाप्रे त्यही हो, केहीमा काम सघाउँदैन। हे भगवान्, कस्तो दिनमा चाहिँ बिहे गरेर आइएछ नि। बिहानभरि छोरो सुत्ने, डाँडामाथि घाम आउन्जेलसम्म सुत्ने, बाउ गाउँ डुल्ने। होइन के भयो है लठ्याप्रो, आँखा हेरेर हिँड्नु पर्दैन?
अन्त यत्रो लडे त त्यति त्यति नि के भयो भनेर सोध्न तिमीलाई अलि तति पनि लाज लाग्दैन?
आँखा छैन
तिम्रो थुत्तेती के हो?
के भनिस्? आमासँग बोल्ने तरिका त्यही हो। लठ्याप्रो,
मेरो हड्डी नै भाँचिन्थी त्यहाँ हो के?
बाउ कान नसुन्ने छोरो लठ्याप्रो,
मेरो हड्डी भाँच्यो होला आज नि।
दुःख नि कति दिएको होला भगवान्।
यहाँ लडेर थोला त दाल भात भन्ने चिन्ता छैन, तिमीलाई यो घर उद्ल्यो भनेर चिन्ता छ होइन त?
चिन्ता भइहाल्छ नि, आँखा हेरेर हिँड्दैन, आफै लड्छ अनि ढाड भाँच्यो भन्छ। माटो ल्याइँदैन छोरा भन्दाखेरि टेर्दैन। अझ बल्ल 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 एक महिनामा लिपेको घर अनि तँलाई चाहिँ भत्काउनु पर्छ।
भत्ता त मैले तिम्रो यो घर त पहिले भूकम्पले भत्ताएको हो।
बिहानभरि सुत्छ, मरि मरि लिपेको आँखा हेरेर हिँड्नु पर्दैन। के हो यो भत्क्याएको लठ्याप्रो काहीँ नभएको?
खालि लथ्याप्लो लथ्याप्लो भनेर हेप्ने, जन्माउने बेला दुईजना बुढाबुढी मिलेर एउटै जन्माउँछन्, कति न भुल्ती लाम्दा लतन्। म अब तिमीहरूको घरमा मैले नि फर्केर आउँदिनँ, धोइ भयो त तिमीहरूको बुढाबुढी।
जा जा जा, काम साम केही सघाउने होइन, लन्ठाङ लन्ठाङ हिँड्यो, भरे आउने त यहीँ त हो नि त।
आउँदिनँ म तिम्रो घर, म खान नपाएको पनि होइन।
जा जा जा, कहाँ जानुपर्छ गइहाल, ल आइज।
जान्छु त अनि पर्दैन तिमीहरूको बुढाबुढी यही घरमा।
जा जा जा।
भोलिपल्टि थोद्न आउला न मलाई, अनि मैले जाने त छुट्टी।
छोरा, बुहारी विदेश गएर झन् बिग्रेर आयो होला भने त सप्रेर पो आइछ त।
किन र आमा, केही भनेन र?
किन हुनु नि, बिहानै उठेर घर बढार कुँडार लिप पोत सबै काम गरेकी म गर्छु भनेको किन तपाईँले गर्नु पर्यो र आमा? अब बुहारी आइसकी, यो घरको सारा काम गर्ने बुहारी हो भनेर भन्छे। म त अचम्म परेँ भनेको।
ए आमा, अचम्म पर्न पर्ने के छ त? सबै महिला विदेश जाँदैमा बिग्रिन्छन् त।
होइन के छोरो, तैपनि म त तीन छक परेको भनेको। हुन त के ए लु बाबु।
आमा
बुहारी तिमीलाई चाहिँ खै त चिया?
भित्र छ आमा।
जाउ न लिएर आऊ, सँगै बसेर पियो भने पो आनन्द आउँछ त।
हस्,
यहीँ बस ल। हुन्छ हुन्छ, त्यहाँ बस, अटिन्छ।
श्रीमतीज्यू,
बाबु के भन्न खोजेको थिइस् भन्न, कि मेरो लाज लाग्यो?
ए आमा पनि के के सोच्नुहुन्छ भने,
भन्नुहोस् न के भन्न खोज्दै हुनुहुन्थ्यो?
कति वर्षपछि बुढीको हातको चिया पिउँदा त कस्तो आनन्द आयो भने।
हजुर पनि।
किन आमाको हातको चाहिँ कहिले मिठो लागेको थिएन? देख्यौ बुहारी,
आमा पनि अब आमाको फरक हुन्छ हात, श्रीमतीज्यूको फरक हुन्छ। श्रीमतीज्यूले गर्ने माया श्रीमतीले गर्नुहुन्छ, आमाले गर्ने आमाले गर्नुहुन्छ। ए
मोरा हात त फरक परिहाल्छ नि। अब म बुढी मान्छेको हात यी गख्रक्क परेर चाउरी परेर नसै नसै देखिया, अब यिनी तरुनी बरुनी मान्छे पुग्लुक्क परेको हात छन्, अनि त मक्ख परिहाल्छ नि।
ल आमा पनि के के भन्नुहुन्छ हौ।
होइन भएको कुरा अरे। अब
साह्रै राम्रो छिन आमा मेरी बुढी।
तिमी यत्रो वर्ष बाहिर बसुन्जेल अनि यसलाई खाना पिना लुगा धुना सारा यसको काम कसले गरिदियो त? यी हात छैन गर्दैन गर्दैन, यी केही गर्दैन, उसको हातै छैन, सबै मैले गर्नुपर्छ। अनि अहिले तिमीले चिया पकाइदिनु भने साह्रै मिठो आयो भनेर दङ्ग परेर मक्ख परेर हाँस्छ। हिजो अस्ति हेरे कहिल्यै मसँग हाँस्दैन त्यसरी। छोराको मुस्कान हेर्न त बुहारी नै चाहिँदो रहेछ गाँठे।
आमा।
के भो?
के हुनु नि आमा, साथीहरू सबैले हातभरि मेहेन्दी र हरियो चुरा लाएका छन्, मेरो हात मात्रै रित्तै। पैसा दिनु न, म पनि किनेर लाउँछु।
के रे पैसा ल्याऊ रे? कहिले देखास् र पैसा राख्नलाई? जा तेरो बाउलाई गएर माग।
यी आमाले पनि कस्तो वचन लाउनुहुन्छ के, अहिले कमाउने बेला भएको छैन पो मागेको त। कमाउने भयो भने त आफै ल्याएर राख्न दिइहाल्छु नि।
धेरै नकर है, मुखसुख च्यातिदिउँला नि तेरो अहिले।
छोराछोरीको आवश्यकता पुरा गर्न नसक्नेले किन छोराछोरी जन्माउनु पर्यो?
फेरि भन त के भनिस्? हँ?
आमा हात चाहिँ नहाल है।
तेरो बाउले राख्न देखा पैसा मलाई?
अर्को बाबाले के के दिन्छन्?
अझ चलाउँछस् मलाई तेरो अझ मुख भत्काइदिउँ तेरो।
जा
हँ? अझ चलाउने मुख
पैसा देऊ न अनि।
कहाँबाट दिने तेरो बाउले देखा राख्नलाई?
जा अब चुरा किन्ने पैसा अनि पैसा देऊ न त।
तेरो हँ? कहाँबाट दिने मैले पैसा? तेरो बाउलाई गएर माग। जतिखेर पैसा ल्याऊ पैसा ल्याऊ, कहाँबाट दिने मैले पैसा? बाउले भने तलब बुझेर कहिले पैसा राख्न दिने होइन, छोरी भने पैसा मागेर हैरान बनाउँछ। जा छिटो जा। गइहाल। आज मैले मुख चलाउँदै रहेछु कति न तँलाई यही सिकाएको हो मैले। मारिदिउँ।
माझ्यु नसकिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मिठो हौ नछोलाई मलाई। माझ्यु नसक्दिन मुटु जलाई जलाई।
ओहो ताले दाइ, गीत त एकदम थत्ला दाउँदै छौ त, तिमीलाई परेको छ ती त हो।
के को लपाउनु यार भाइ बिरेके त, जिन्दगीमा मेरो लपाउनु र भालेले फुल पार्नु एउटै एउटै लाग्छ मलाई त।
अनि तिमी नै जीवन हो, तिमी नै मृत्यु हो भन्दै दाउँदै छौ त।
भाइ बिरे यो त गीत मात्रै हो के, कुनै बेलामा यसो गुनगुनाउने मुड चल्छ।
अँ होलै त, अनि धेरै पछि भेट भयो त ताले दाइ ती त ते थबल।
के हुनु यार भाइ बिरे, के त यस्तै छ दुखीको जिन्दगी। अनि तिम्रो के छ त है?
मेरो पनि यस्तै हो याल दाइ, आज बिहान बिहानै आँगनमा लडेर दाल धुन्दै छुट्टियो, यही हो नयाँ थबल।
हो र? कसरी नि?
ततली हुनु नि, आमा भनाउँदिले तति महिना पछाडि घर लिपेती लैथिन्, त्यतैमा टिप्लेर लले नि। किन त्यो त त्यो मुला हुन त यो तन्ताल यतै छ, अल्लो त दुथमा हाँस्ने ट्वाल्ती मुला।
बिरे भाइ, भाइ त्यस्तो होइन क्या, सुन त।
केही सुन्नु छैन मलाई।
त्यस्तो होइन कि नानी, पक।
जब मेहेन्दी र चुरा लाउने 100 रुपियाँ माग्दा बाले आमालाई माग भन्ने, आमाले बालाई माग भन्ने।
ए नानी पक नै चाहिएको यो, पक न पक, किन कुरा नबुझेको यसले?
यस्तोले नि किन छोराछोरी जन्माउनु?
त्यस्तो होइन के होइन, यसले किन कुरा नबुझे कि पक नै पक। कति कुरा
मेरो पछि पछि नआऊ आमा भन्दैछु, तिम्रो छोरी मरी।
आइया त मर्नु होइन कि होइन? उठ उठ छिटो, आज तँलाई मै मार्छु, त मर्नु होइन कि होइन? छिटो घर हिँड, छिटो। उठ उठ छिटो, उठ छिटो उठ, त मर्नु होइन कि होइन? उठ छिटो उठ।
तँलाई एकचोटि भनेर लाग्दैन मेरी आमासँग मुखमुखै नलाग भनेर? हँ?
छोरा हान्न हान्न यसलाई मजाले हान, यतिले पुग्दैन।
आमा, मैले के गल्ती गरेको छु र किन मलाई यति धेरै हेला गर्नुहुन्छ?
अझ के गरेको छु र भन्छेस्? खुर्क यो घरबाट निस्केर गइहाल।
आमा, उहाँले त बुझ्नु भएन, सम्झाउनुहोस् न उहाँलाई।
कुकुरको मुख धेरै नझार। कुकुर मुख झार्छस्?
यसरी हुँदैन क्या छोरा, यसरी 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 हान्नुपर्छ, यसरी हान्नुपर्छ क्या।
हँ? के चलाउने मुख तेरो?
हजुरको आँखामा आँसु के भयो हजुरलाई? किन रुनुभएको?
नै नै, केही होइन,
केही त पक्कै पनि भएको छ, भन्नुहोस् त के भयो?
केही होइन के, आँखामा साबुन परेछ अनि पिरोले आँसु आएको।
अँ हुन्छ, मलाई त्यति लाटी पनि नसम्झिनुहोस् है। के भयो भन्नुहोस् त खुरुक्क।
अरू के हुन्थ्यो र बुढी, पहिला पहिलाका कुरा सम्झे कस्तो मन भक्कनेर आयो।
के पहिलाको कुरा भन्नुहुन्छ फेरि?
त्यही कि त्यही, पहिला पहिला हामीले तिमीमाथि कति दुर्व्यवहार गर्थ्यौँ है।
पास्ट is past, पहिले पहिलेको कुरा सम्झेर मन दुखाउने होइन, ओके?
ओके।
गाई चराई चराई के माया लाउँछौ नि लै लै मन डराई डराई, गाईको नाम माली संसारमा छैन नि लै लै म जस्तो काली। के पो गीत गायो गीत पनि।
तँलाई त खुब घुर्की लडाउने भयो कि होइन तेरो, अब देखाउँछु तँलाई म।
होइन ए मास्टर साहबको बुढी र छोरी के बाटो झगडा गर्दै हिँडेको नि, के भयो?
हेर्नुहोस् न दिदी, यसले मेहेन्दी र चुरा चाहियो भन्दै थिएँ, मैले छैन भनेर कराइदिएको, मर्छु भनेर डोरी बोकेर हिँड्छ।
हे भगवान, आजकलका केटाकेटी के भएको, केही भन्नै हुँदैन त।
त्यही त के दिदी,
अब मास्टर जस्तोको छोरी नै यस्तो गर्न हिँडेपछि अरूले के गर्लान् त?
मास्टरको छोरी भन्ने मात्रै त हो, मनले चाहेको पुऱ्याइदिने केही होइन।
चुप लाग त।
विचार गर है, विचार गर मास्टरको बुढी, छोरीले नाक काट्ली जस्तो छ नि।
अलि सोचेर बोल्नुहोस् है दिदी, हजुरको पनि छोरा छन्, भोलि केही गर्नन्। अलि विचार बोलाएर बोल्ने गर्नुहोस्, बोल्न पाएन प्याच्च नबोल्नुहोस्।
छोरा भएर के गर्नु, अब त पाइँदैन के अरे, बुढेसकालले छोइहाल्यो, के को विचार गर्नु? छोराले बुहारी ल्याउने,
त्यही बुहारीले भोलि देखाउली भन्न पाइएला हामीले पनि बेसरी।
बुहारीलाई देखाउने त छोरालाई पो देखाउँथ्यो त, आमालाई देखाउँथ्यो त।
हेरौँला हेरौँला छोरा बुहारीले भोलि के गर्छन् भनेर हेरौँला यी आँखाले।
केही गर्दैनन् बाबै। मास्टरको बुढी धेरै धाक नलाऊ, तिम्रो बाटो जाऊ, तिम्रो छोरी सम्हालेर बस। ओ बेकारमा काम गरेको मान्छेलाई फुर्ती लगाइराख्दो रहेछन्।
हेरौँला हेरौँला भोलिको दिनमा के के गर्छन्।
हेर हेर, म फरे फर्काउँछु, तिमी हेर।
हेर हेर, लाज नभए कि कति लाज पछि कि मोरी।
मेरा लाज पचेको छैन।
ल भित्र जान्छ।
आमा यसो निन लाग्यो।
पक पक। ए भगवान्, के पिरा यो। पक पक नाति बिस्तारै।
आमा, म यसो गाउँतिर पुगेर आउनु पर्यो।
ए ल ल बुहारी, पानी सानी पर्न सक्छ, छाता साता बोकेर हिँड।
पर्दैन होला आमा, म एकैछिनमा फर्किहाल्छु नि।
आकाश त उग्रिन छ्याङ्गै उग्रेकै छ, तैपनि यो असार साउनको केही भरै हुँदैन। छिटै गएर आऊ न।
श्रीमतीज्यू, बर्खा मास झाडी छ, यसो सर्प सर्पल थुङ्ला, राम्रोसँग गएर आउला, छिटै आउने।
हस्।
नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो ताको छ र, सिमसिमे पानीमा ज्यानले बेभान गर्छ कि जिन्दगानीमा।
भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा, भाउजु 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 सिरियलमा।
ओहो सर नमस्कार।
नमस्कार नमस्कार। कहिले आउनुभयो तपाईँ?
म हिजो आएको सर।
ए हो र, सन्चै आरामै हुनुहुन्छ?
हजुर सर हजुर, म सन्चै छु। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला नि?
म पनि सन्चै छु। कति वर्षपछि फर्किनु भयो नि?
2 वर्षपछि फर्किएँ सर।
के गर्नु, रामजीको हालत त्यस्तै छ।
हजुर सर, भाग्यमा यस्तै लेखेको रहेछ।
चिन्ता नलिनुहोस्, तपाईँ त यो गाउँको साहसी महिला हो।
खै सर, के साहसी भन्नु के नभन्नु, आउन पाएको छैन, यताउता कुरा काट्न थालिसके।
कुरा काट्नेलाई काट्न दिनुहोस्, तपाईँ त यो गाउँको साहसी महिला हो। एकदम राम्रो काम गर्नुभएको छ तपाईँले।
हुन्छ सर, हस्।
होइन, यसको आमा छोरा कता गएछ? आफूलाई यहाँ भोक लागिसक्यो, कता गएछ?
सन्ते काका नमस्ते।
ए बुहारी नानी, बस बस।
के भयो, एक्लै फतफताउँदै हुनुहुन्छ त? अनि काका, बिरे बाबु र काकी कता जानुभयो त?
हजुर।
बिरे बाबु र काकी कता जानुभयो भनेको के?
ए त्यसो पो भनेको बुहारी, खोइ कता पो गयो, त्यही कता गएछन् भनेर कराउँदै थिए के बुहारी नानी।
ओ काकी त घाँस लिएर आउनुभयो त।
आमासँग त घाँस काट्नु गएको रहेछ, छोरो पो कता गयो?
काकी नमस्ते।
नमस्ते नमस्ते। मेरो छोराले त माथि भाउजू आउनु भएको छ भन्दै थियो, भेट्न जाउँ भनेको कामले फुर्सद भएन, बुहारी आफै आउनु भएछ।
ल काका काकी त झगडा पो गर्न लाग्नुभयो त।
कहाँ झगडा हुनु बुहारी नानी, यो त सामान्य हो क्या।
हो नि बुहारी नानी, हाम्रो झगडा होइन नि, झगडा त होइन, हामी झन् माया गरेको के। बुहारी नानी तिमीले बुझ्दै बुझेनौ।
काका काकीको जोडी पनि निकै रमाइलो छ। ल त अहिले म लाग्छु, अन्त पनि जानु छ। यसो बाटो परेर पसेको, यहाँ पस्छु भन्ने मलाई थाहै थिएन, नत्र भए यसो चक्लेट सक्लेट लिएर आउनुहुन्थ्यो। ल त अहिले म लाग्छु है।
के को चक्लेट ल्याउँछ नि, चिप्ले घसेको हो नि, के को ल्याउँछ चक्लेट ल्याउने भए ल्याइदिइहाल्थे नि।
हो र हो र, म त सम्झिरहेको दिन्छ होला भनेर के।
हो नि, यत्रो आश गरेर बस अर्काले दिन्छ कि खाउँला कि भनेर। चिप्ले पारेको थाहा छैन, चिप्ले घसेको। सासू त्यस्तै बुहारी त्यस्तै,
के रे?
सासू त्यस्तै बुहारी त्यस्तै भने क्या। सासू बुहारी एउटै मिलेका चिप्लो घस्नलाई के हो नि।
हो र, अब मलाई के थाहा त, म सोझो मान्छे, म त चक्लेटको नाम लिँदा थाहा छ मलाई त फेरि मुखबाट पानी आइहाल्छ क्या बुढी।
आइहाल्छ नि तिमीलाई त।
झन् यसलाई सही कुरा भन्दा त झन् आइहाल्छ आइहाल्छ भन्छ।
अनि बिहानभरि कता घुम्न गएको नि?
कता जानु नि, मेरो काम छैन पल्लो गाउँमा, पल्लो गाउँमा गएको थिएँ नि म।
के गर्न गएको पल्लो गाउँमा? यसो घाँस काट्न सघाइ नि हुन्छ। म मकै बारीबाट सिलो खोजेर एक डोको घाँस लिएर आएको। छोरो कता गयो थाहा छैन, बाबु त्यस्तै टुल्लुवा।
यता घाँस लिनु पो गएको थियो, अनि तँलाई 4 घन्टासम्म घाँस लिनु पर्ने? आफूलाई यहाँ भोक लागेर कस्तो भइसक्यो।
तिमीले बोक्न सक्दैन, काट्न सक्दैन, मैले नल्याए कसले ल्याउँछ त? छोरोले केही गर्दैन, भोक लागे त्यहाँ पस्किने खाने, मैले बोकेर लिएर गएको छु।
भात पकाएर गएको थियो,
भात पाकिरहेछ, साग र भात पाकेको छ।
अनि छोरो खोइ त पनि छोरो
मलाई के थाहा, बिहानै म तिमीहरूको घरमा आउँदिन भन्दै गएको। मलाई
फेरि त्यसलाई के भयो?
के हुनु नि, घर लिप्न थालेको, बिहान उठेर त्यहाँ लडे चिप्लेर त्यही रिसले गएको छ। गाली गर्दै थिएँ मैले,
के रे
गाली गरिदिएको थियो क्या मैले, गाली गरेको थियो, त्यही रिसले गएको, घर आउँदिन तिमीहरूका बुढाबुढी बस भनेर गयो।
गाली गरे भनेको? म त गाडी किने गाडी किने भनेर सुने क्या, त्यही भएर सोधेको नि।
अनि के हो कि तिमी त मर्छु भनेर हातमा रसी बोकेर जङ्गलतिर जान्थ्यौ रे त। अनि
अनि के गर्नु त, जब मेहेन्दी र चुरा लाउने पैसा मागेको आमाले बालाई माग अनि बाले आमालाई माग भन्ने, म त रिस उठेर गइदिएको भने कहाँ मर्छु त, यत्तिकै डर देखाउनलाई पो भने त।
ए तिमी पनि आमा बाउलाई त्यसरी तनाव दिने होइन नि त नि। अनि त्यही पनि चुरा लाउने मेहेन्दी लाउने पैसा त हामीसँग पो माग्ने हो त, अनि घरमा मागेर हुन्छ त?
साँच्चै दिन्छौ त काले?
दिइहाल्छु नि, माग्न पो पऱ्यो त अनि। ल अब यसपालिको साउनमा मेरो नामको चुरा लाउने, मेरो नाम लेख्ने, मेहेन्दी लाउने। हस्,
हस्।
कति नाम हो कि हामीले पुतली त।
ए यो मुतुमुन्ली भने पछाडि यता पल्टिती थिए, त्यही भएर त मलाई बाल दिँदी लैनते त। आदु म यसलाई मालिन्तु।
भाउजु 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 सिरियल।